साथीहरू, यो भिडियो चाहिँ मैले धेरै अगाडि लेखेको एउटा हिन्दी भिडियोको नेपाली रिमेक हो। ल पत्रकार तथा पत्रकार साथीहरू, नेपाली फिल्म चुडेलनीको प्रेस कन्फरेन्समा आज हामीहरू माझ आउनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीका सुपर डुपर भयङ्कर स्टार मिस्टर ढुकुरे कुमारजी र यस फिल्मका डाइरेक्टर मिस्टर डुबाइदेव प्रसादजी। उहाँहरू दुवैजनालाई जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। ठिकै छ, तपाईहरूलाई जे जे क्वेसनहरू सोध्नु छ उहाँहरूलाई सोध्न सक्नुहुन्छ। पहिला म सोध्छु। सोध्नुहोस्। मेरो प्रश्न यो छ कि ए कसको मोबाइल फोन बजेको यो? हँ, एकछिन मोबाइल फोनलाई साइलेन्टमा राख्न सकिँदैन? यहाँ कार्यक्रम सुरु भएको छैन, फोन बजाउन सुरु गरिसके। म्यानरलेस, सेन्सलेस, टेस्टलेस। ढुकुरे सर, तपाईँकै फोन बजेको। ए सरी है, सरी गाइज। ल ठिकै छ, सोध्नुहोस् के प्रश्न हो? मेरो प्रश्न यो हो कि यहाँ टोयलेट कहाँनिर छ भनिदिनु न, मलाई त पिसाबले च्यापेर मारिसक्यो। हेर्नुहोस्, उहाँको फिल्मसँग सम्बन्धित प्रश्नहरू मात्रै सोध्नु होला, वाहियात प्रश्नहरू नसोध्नु होला। ढुकुरे सर, तपाईँले अहिलेसम्म आफ्नो फिल्मी करियरमा दुईवटा सुपरहिट फिल्म दिनुभयो, 25वटा फ्लप फिल्म दिएपछि अनि के भयो त? अनि अब यो भन्नुहोस् कि तपाईँले फिल्म खेल्न कहिलेबाट छोड्दै हुनुहुन्छ त? किन फिल्म खेल्न छोड्छु मैले? मैले दुई दुईटा सुपरहिट फिल्म दिएको छु। अनि 25वटा फ्लप फिल्म पनि त दिनुभयो नि। चाहे 25वटा फिल्म फ्लप होस् या 50वटा फिल्म फ्लप होस्, म फिल्म खेल्न छोड्दिनँ। ए भनेपछि नेपाली प्रड्युसर र नेपाली फिल्म इन्डस्ट्रीलाई डुबाएरै छोड्नुहुन्छ? प्लिज पत्रकार तथा पुत्रकार साथीहरू, हाम्रो फिल्मको हिरोले तपाईँलाई मुख झाड्ने र हातपात गर्ने खालको क्वेसनहरू नसोधिदिनु होला। अनि तपाईँको फिल्मको हिरोनी खै त देखिनुहुन्न त, कहाँ हुनुहुन्छ फिल्मको हिरोनी? अरू कहाँ हुनु नि, भित्र आफ्नो अनुहार लिप्दै पोत्दै होली। लिप्दै पोत्दै मतलब? अरे भित्र मेकअप गर्दै होली भनेको के? ल हाम्रो फिल्मको हिरोनी पनि आइपुग्नु भयो, ताली बजाएर स्वागत गर्नुहोला यस फिल्मकी हिरोनी मिस ठ्यास ठ्यास कुमारीजीलाई। ठिकै छ। ए फिल्मको हिरोनी उहाँ नै हो? उहाँ नै हो यस फिल्मकी हिरोनी। अनि अनुहार हेर्दा त अगाडि पछाडि तल माथि कतैबाट पनि हिरोनी जस्तो लाग्दैन त, कसरी हिरोनीको रोल मिल्यो? ए उहाँलाई आँडे गाँडे सोच्ने होइन है, उहाँ फिल्ममा आफै पैसा लगाएर हिरोनी बन्नु भएको होइन, सोर्स फोर्स लगाएर हिरोनी बन्नु भएको होइन, आफ्नै मेहनतले आफ्नै ट्यालेन्टले यहाँसम्म आइपुग्नु भएको छ। उहाँको अहिलेसम्म एउटा पनि फिल्म फ्लप भएको छैन, बुझ्नुभयो? ए त्यति ठुलो हिरोनी हो र? होइन, यो नै उहाँको फर्स्ट फिल्म हो, त्यसैले। म्याम, हजुरले यो फिल्म खेल्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो? Excuse me, I am actress and model, okay? म एक्टिङ र मोडलिङ गर्थेँ। कहाँ गर्नुहुन्थ्यो एक्टिङ र मोडलिङ? टिकटकमा। सिधै भन्नुहोस् न त, योभन्दा अगाडि म बेरोजगार थिएँ भनेर। म्याम, यो फिल्ममा तपाईँको रोल कस्तो छ? एक्चुली फ्याक्चुली यो फिल्ममा चाहिँ मेरो role is very interesting, challenging. Ma'am please अलिक प्रष्ट भन्नुहोस् न। यो फिल्ममा मेरो चुडेलनीको रोल हो। फिल्ममा मात्र होइन, हेर्दा पनि चुडेलनी नै देखिनुहुन्छ। ल अर्को क्वेसन सोध्नु। डाइरेक्टर सर, तपाईँले यी दुईजनालाई नै किन हिरो र हिरोनी लिनुभयो? अरू राम्रा कलाकारहरू पाउनु भएन र? हेर्नुहोस्, मैले ढुकुरेजीलाई नै हिरो लिनुको कारण धेरै छ। उहाँ एकदमै ट्यालेन्टेड, एक्सपिरियन्स, एक्टिङ गर्न जान्ने गुड एक्टर केही पनि हुनुहुन्न, त्यसैले उहाँले थोरै पैसामा मान्नुभयो अनि त्यसैले हिरो लिएको। अनि ठ्यास ठ्यास कुमारीजीलाई किन हिरोनी लिनु भएको? हेर्नुहोस्, यो फिल्मको हिरोनी नै चुडेलनी हो, त्यसैले हामीले अरू राम्री राम्री ब्युटिफुल केटीहरूलाई हिरोनी लिएको भए तिनीहरूलाई चुडेलनी बनाउनको लागि मेकअप गर्नु पर्थ्यो अनि मेकअपको एक्स्ट्रा खर्च लाग्थ्यो।
तर हामीले ठ्यास ठ्यास कुमारीजीलाई नै हिरोनी लियौँ, किनकि उहाँ रेडिमेड चुडेलनी जस्तै देखिनुहुन्छ। उहाँ हेर्दै चुडेलनी जस्तो देखिने हुनु भएकोले उहाँलाई चुडेलनी बनाउन मेकअप पनि गर्नै पर्दैन अनि पैसा पनि बाँच्यो। के भयो चुडेलनी, ए, मेरो मतलब के भयो ठ्यास ठ्यास कुमारीजी?